भदौ 23 गते जेनजी आन्दोलन सुरु भएको दिन माइती घरबाट युवाहरू नयाँ बानेश्वर पुगे लगत्तै सरकारले नरसंहार मचायो। 19 युवा त्यहीँ ढले। अहिलेसम्म त जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको सङ्ख्या 51 पुगिसकेको छ। भदौ 24 गते जेनजी आन्दोलनको दोस्रो दिन युवाहरू रोकिएनन्, बिहानैदेखि जागे। अघिल्लो दिन सरकारले जे जसरी दमन गर्यो त्यसले आक्रोश निम्त्याएको थियो र त्यो आक्रोश देशभर पोखियो। संसद भवन जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्रीको सरकारी निवास जल्यो, अख्तियार जल्यो, प्रहरी कार्यालयहरू जले, अदालतहरू जले। काठमाडौँ उपत्यका बाहिरका सरकारी कार्यालयमा पनि आक्रोश पोखियो। त्यसपछि बल्ल प्रधानमन्त्री केपी शर्मा ओलीले घुँडा टेके, राजीनामा दिए, अर्थात् सरकार ढल्यो। सरकार मात्रै ढलेन, पुरानो सत्ता ढल्यो। पाँचौं दिन भदौ 27 गते राति 9:30 बजे देशले नयाँ सरकार पाएको छ र जेनजीकै प्रस्तावमा नयाँ सरकारको नेतृत्व गरेकी छिन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले। यहाँ भन्नै पर्ने हुन्छ, राज्यका हरेक क्षेत्रमा व्याप्त दलीयकरण विरुद्ध जसरी जेनजी सडकमा उत्रिए, कुनै बेला त्यही दलीयकरणको शिकार भएकी व्यक्ति पनि हुन् सुशीला कार्की। राज्यका तीन अङ्ग मध्येको एक न्यायपालिकाको कुशलतापूर्वक नेतृत्व गरेकी सुशीला अहिले कार्यपालिकाको नेतृत्वमा पुगेकी छिन् जेनजी आन्दोलनको सफलतासँगै। जेनजीले किन सुशीलालाई नै रोजे? त्यसको कारण उनको स्वच्छ छवि, उच्च नैतिकता, सत्य, न्याय र निष्ठाप्रतिको प्रतिबद्धता नै हुनुपर्छ। पक्कै पनि कार्यपालिकाको नेतृत्व गर्न पाउनु एउटा अवसर नै हो, अवसरसँगै जिम्मेवारी हो र चुनौती स्वीकार्नु पनि हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीसँग मैले पटक पटक अन्तर्वार्ता गरेको छु। तपाईँले यी लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। उनका बोली र व्यवहारलाई नजिकबाट निहालेको छु। अहिले उनै कार्की राज्यको प्रमुख कार्यकारी बनेकी छिन्। तर उनलाई सजिलो पक्कै पनि छैन। कानुनी शासन र संवैधानिक सर्वोच्चताप्रति प्रतिबद्ध कार्कीलाई सुरुमै टिओआर दिइएको छ। 6 महिनाभित्र आम निर्वाचन गराएर मुलुकलाई पूर्ण रूपमा लोकतान्त्रिक लिगमा ल्याउनु छ। त्यसका लागि उनकै सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको छ र आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकिएको छ। सुशीलाले पाएको यो चान्चुने जिम्मेवारी होइन। पहिले 2069 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले मन्त्री परिषदको अध्यक्षका हैसियतमा एक वर्षमै संविधान सभाको निर्वाचन गराएर मुलुक दलहरूलाई सुम्पेका थिए। अहिले पनि कार्कीले त्यस्तै गर्नुपर्नेछ। जेनजी आन्दोलनका क्रममा अहिलेसम्मै नभएको ध्वंस भएको छ। आर्थिक रूपमा भन्ने हो भने खरबौंको क्षति भएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका भवन जलेर खण्डर बनेका छन्। वर्षौंदेखिका अभिलेख जलेका छन्। हजारौं सरकारी कार्यालय ध्वस्त भएका छन्। ती सबैको पुनर्निर्माण गर्नुपर्नेछ। पुनर्निर्माण सकिन समय लाग्ला, तर पुनर्निर्माणको थालनी गरेर विश्वासिलो सन्देश दिनुपर्नेछ। यति मात्र होइन, यो अवस्था किन आयो त्यसको विश्लेषण गरेर फेरि यस्तो हुन नदिने प्रण यही सरकारले नै गर्नुपर्नेछ। दलका नेताहरू भ्रष्ट भए, जहाँ पनि भागबण्डा गरे, आफ्नालाई बोक्ने र अरूलाई ठोक्ने गरे, चाकडी चरम थियो। अब यस्तो हुने छैन र हुँदैन भन्ने सुनिश्चितता पनि गर्नुपर्नेछ। हो, सहज छैन, तर नगरी नगराई पनि हुनेवाला छैन। नेता मात्रै होइन, कर्मचारी तन्त्र पनि भ्रष्ट छ। आफ्नो स्वार्थका लागि नेता र बिचौलियालाई खुसी पार्छ। कर्मचारी तन्त्रको यो मानसिकता र प्रवृत्तिमा पनि सुधार ल्याउनुपर्छ। सुधार कसरी त? सबैभन्दा पहिले विगतमा जो जसले राज्यकोषको दोहन गरे, नेता हुन् कि कर्मचारी, व्यापारी हुन् कि बिचौलिया, ती सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। पुराना घटना मात्रै होइन, भदौ 23 गतेको आन्दोलनमा दमन गर्नेहरूमाथि छानबिन गरी कारबाही गर्नुपर्नेछ भने भदौ 24 गते भएको विध्वंसमा सहभागीहरूको पनि पहिचान गरी कारबाही गर्नुपर्नेछ। जेनजी आन्दोलनका नाममा देशभरका कारागारबाट 13,000 भन्दा बढी कैदीबन्दी भागे। भाग्ने मध्ये अधिकांश गम्भीर अपराधको कसुरमा सजाय काटिरहेका थिए। कुख्यात अपराधीहरू समाजमा फर्किँदा पर्न सक्ने असरबारे पनि सचेत हुनैपर्छ।
देश बिग्रेको मूल रूपमा भ्रष्टाचार र दलीयकरणले हो, भागबण्डाले हो। यसलाई निमिट्यान्न पार्नुपर्छ यही सरकारले। भन्नै पर्छ, अहिले निजी क्षेत्र थलिएको छ। पछिल्लो आन्दोलनका क्रममा भएको क्षतिले त तर्सिएको छ। लगानीकर्ता र निजी क्षेत्रको मनोबल उकास्नै पर्छ, उनीहरूलाई विश्वस्त पार्नै पर्छ, लगानीका लागि सहज वातावरण बनाउनै पर्छ अनि विदेशी लगानीकर्तालाई पनि आकर्षित गर्नुपर्छ। अहिले चर्चा छ मुलुक यति दशक पछाडि धकेलियो, उति दशक पछाडि पुग्यो भनेर। यो भाष्यलाई चिर्न जरुरी छ। सजिलो छैन, तर नगरी हुँदैन। विगतमा थुप्रै आन्दोलन भए, ती सबै आन्दोलनका आआफ्नै उपलब्धि छन्। पछिल्लो जेनजी आन्दोलनले विगतका ती सबै उपलब्धिको रक्षा गर्दै नयाँ नेपालको खाका कोर्नुपर्नेछ र त्यसको प्रमुख जिम्मेवारी र दायित्व सुशीला कार्कीको काँधमा छ।